सो आज चाहिँ यो पार्टमा चाहिँ नि ट्र्याक्टर लाउने विचार गरेँ। रेडी भएको काँक्रोको बिउहरू चाहिँ नि रोप्नलाई एकदम हतार भइसक्यो। त्यो कारणले भने चाहिँ नि आज मैले यसमा ट्र्याक्टर लाउने प्लान गरेँ। सबैभन्दा पहिला कुरो आज चाहिँ गरी नहुने तिनवटा काम छ। एउटा त यो ट्र्याक्टर लाउने भइहाल्यो, अर्को भनेको चाहिँ नि फर्सीमा पानी हाल्नको लागि है, अनि दोस्रो अर्को तेस्रो भनेको चाहिँ नि राजमा सिमीमा पनि पानी हाल्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ काँक्राको बिउ एन्ड हिजो राखेको सुन्तलाको बिउहरू यस्तो प्रकार रहेका छन्। सबैभन्दा पहिला चाहिँ नि यहाँ पानी लगाएको थिएँ, त्यो लगाएको ठाउँमा गएर भेट्छु है त। त्यो हिजो मम्मीले छर्नु भएको यतापट्टि धनियाँ, अनि यता चाहिँ राजमाको बिउ नपुग्ने भएको कारणले चाहिँ नि यतापट्टि गेडै रोपेको छ क्या। गेडै रोपेको भएर चाहिँ नि यसमा मैले पानी लगाइदिएको थिएँ बिहान। आज यता काम हुँदै गर्दाखेरि यतापट्टि नि पानी लाग्दै गर्छ नि त, त्यो कारणले चाहिँ नि यतापट्टि नै पानी लगाइदिएँ है त गाइस। अब चाहिँ ट्र्याक्टर लगाउँ है त। सबैभन्दा पहिला मल छरिदिनु पर्यो होइन, अलिअलि भए पनि मल हुन्छ नि त। अनि यहाँ चाहिँ गाई नै बाँध्ने ठाउँ भएर यतापट्टि चाहिँ धेरै नै मल हुनसक्छ नि त, त्यो कारणले चाहिँ नि मल पनि यता पार्टमा मात्रै पर्छ है त गाइस। मल छर्ने काम पनि मैले चाहिँ सकाइदिइसकेँ। अब भने चाहिँ ट्र्याक्टर स्टार्ट गरेर यतापट्टि लिएर आउँ है त गाइस। यतापट्टि चाहिँ शीतल शीतलै हुने कारणले अहिले हतार हतार गर्न लागेको हो मैले चाहिँ नि। फेरि घाम आइसकेपछि लास्टै हुन्छ नि त, यस्तो तिलिल्ल लागेको छ है। जे होइन मौसम चाहिँ खतरै हो है। सो यति यहाँदेखि सरर सरर यहाँसम्म चाहिँ सकिसक्यो। त्यहाँनिर त यस्तो साह्रो हो नि यहाँनिर त। सो अहिले यस्तो छायामा काट्दा त जोत्दा त यस्तो पसिना आइरहेछ भनेदेखि यहाँ घाम सिधै अगाडिबाट आएको बेलामा जोत्यो भए त कम गाह्रो हुन्थ्यो। अब यहाँ भएको यस्तो घाँसहरू सुकाइदिन्छ नि त, त्यही भएर चाहिँ अहिले हतार हतार गरेर जोतेको हो मैले चाहिँ होइन। यहाँ ठक्क अलि शीतल शीतल हुँदाखेरि ठाउँहरू नि मिलाइदिन्छु, कुलो काटेर होइन, कति कतिमा रोप्ने भनेर दिमागमा छ नि त मेरो, त्यो कारणले चाहिँ नि अब चाहिँ यहाँनिर पल पारिदिन्छु है त गाइस। यतापट्टि चाहिँ रुखो माटो भएको कारणले चाहिँ मैले ठुल्ठुलो यत्रो पल खनेर मल र माटो मिसाउने चाहिँ प्लान गरेँ होइन। मैले चाहिँ टोटल 9वटा खाल्टो पारेँ होइन। हामीसँग चाहिँ 12वटा बिउ राखेमा 10वटा उम्रेको थियो, एउटा चाहिँ नि अस्तिको हावाहुरीले चाहिँ नि भाँच्दैछ, त्यो कारणले चाहिँ नि 9वटा खाल्टो पारेँ। यता छेउछेउको चाहिँ म अहिले मल र माटो मिलाइदिन्छु अनि त्यसमा गौत हालेर जान्छु। यतापट्टि चाहिँ खास चाहिँ मलहरू नहाले पनि राम्रोसँग आउँछ, किन भनेदेखि यतापट्टि हामीले गाईबस्तुको मलहरू यतापट्टि परेको छ नि त, त्यो कारणले चाहिँ नि यतापट्टि चाहिँ मल माटो मजाले नै हालिदिन्छ है त गाइस। अहिले म मल हालेर तपाईँहरूसँग भेट्छु है त। सो यहाँ चाहिँ मैले यसरी सबैमा मल हालिदिइसकेँ, लगभग 5वटामा हाल्दै यता रुखो रुखो भएको जस्तोमा। अब चाहिँ मल र माटो मिसाउँ है त गाइस। यसरी तयार भएको ठाउँमा चाहिँ 2-2 लिटरको गौतहरू चाहिँ हालिदिन्छु है त। 5वटैमै मल माटो मिलाइसकेँ। मल माटो मिलाउनु चाहिँ अति नै आवश्यक पर्छ, किन भनेदेखि ठुलो भएपछि जराले मल मात्रै भेट्यो भनेदेखि पहेँलो भएर सुकेर जाने हुन्छ। अहिले चाहिँ साँगा जाने एउटा सानो काम पऱ्यो, अनि त्यो सकाएर आएर चाहिँ यसलाई फेरि कन्टिन्यू गर्छु म चाहिँ। सबैभन्दा पहिला चाहिँ गौत हालिदिएर चाहिँ जान्छु है त गाइज। सो म चाहिँ नि साँगा गएर पनि आइसकेँ है।
अब भने चाहिँ रिमेनिङ फोरवटा होल्सहरूमा चाहिँ मैले फेरि मल हालेर चाहिँ यो सकिदिन्छु है त गाइस। यहाँ चाहिँ मैले यसरी ड्याङ पारे जसरी नै पार्दै सर यहाँ पानी जाने ठाउँ पारेर पारिदिएँ। अब भने चाहिँ म प्रोजेक्टको लागि काम गरिरहेको छु भन्ने थाहा छ नि त तपाईँहरूलाई, त्यसको लागि चाहिँ बाँस चिर्न जान्छु है त गाइस। त्यहीँनिर गएर भेट्छु तपाईँहरूसँग। ओके गाइस, सो एउटा बाँस चाहिँ यसरी दुई टुक्रा बनाएर त्यो भित्रको खुड्किलाहरू पनि मैले चाहिँ भाँचिदिइसकेँ। अब त्यो बाँस चाहिँ पछि माथि छोप्नलाई युज हुन्छ नि त। अब चाहिँ म फ्रेस भएर खाजा खाएर तपाईँहरूसँग भेट्छु है त। अझै यस्तो घाम टिलिल्लो लगाएको हुनाले चाहिँ यति बाँस काट्न बाँकी छ अझै होइन। यो बाँस चाहिँ काटिसक्छु। मैले चाहिँ फ्रेस भएर खाजाहरू खाएर सबै काम सकिसकेँ है त गाइज। अब चाहिँ यो काटेर चाहिँ तपाईँहरूसँग फेरि भेट्छु। सो सबै कुराहरू सकिसकेँ। अब भने चाहिँ म सिधै फर्सीमा पानी हाल्नको लागि जान्छु। सिधै त्यहीँनिर गएर भेट्छु है त। त्यहाँनिर पाइप पनि मिलाउँदै जानुपर्छ यहीँबाट। सो यसरी पानी आइसकेको छ। अनि यो पातहरू चाहिँ नि यो हिजो अस्ति हिरो के अरे मृगले खाएछ, केही छैन। अब यसरी बिस्तारै आएको पानीले चाहिँ मजाले लगाइदिन्छु म होइन। अब माथि गएर चाहिँ पानी थिचेर आउनु पऱ्यो। यो बिस्तारो हुन त ठिक हो होइन, तर टाइम लाग्छ नि, टाइम एकदम कन्ज्युमिङ हुन्छ। कि त मैले अब उता खोलाको पानी पनि थिचेर आउनु पर्ला जस्तो लाग्यो। अब दुइटा मात्रै कुन चाहिँ आइडिया ठिक हुन्छ जस्तो लाग्छ, एकछिन सोध्छु होइन। त्यसपछि तपाईँहरूसँग भेट्छु है त। खोलाकै पानी ल्याइदिउँ होला, किनभनेदेखि दुईतिरबाट हुन्छ, दुईतिरबाट भयो भनेदेखि फास्ट पनि हुन्छ नि त। ओके गाइस, म खोला पानी थिचेर आउँछु है त पहिला सुरु। देउता नि गइसक्नु भयो। अनि यस गाइस, खोलाबाट पानी पनि लिएर आइसकेँ यतापट्टि ट्याक्क लाएर, त्यहाँबाट नि पानी छ। यो पनि दुईतिर काम हुँदै गर्छ नि त। अनि या गाइस, यो काम सकेर फेरि राजमाको बिउमा पानी छोडिदिन्छु। अब चाहिँ पानी हाल्दिनँ हजारीले होइन। अनि पानी छोडिसकेपछि अर्को काम के गर्नु छ भनेदेखि आज चाहिँ काक्रो रोपिहाल्छु। जमिनमा सरे जस्तो त हुँदैन नि पक्कै पनि होइन र। त्यही कारणले चाहिँ जमिनमा सारिदिन्छु, त्यहाँ मजाले पानी हाल्नुपर्छ। अनि भोलि बिहान चाहिँ मल्चिङ गर्नुपर्छ। त्यसमा आजको सेड्युल एकदम प्याक छ होइन। त्यो कारणले चाहिँ मैले दुईतिरबाट पानी ल्याएको हो। फाइनली सक्यो गाइस। फर्सीमा पानी हाल्नु चाहिँ एकदम टाइम लाग्यो, तर केही छैन। अब चाहिँ यसरी नै घाम लागिरह्यो भनेदेखि चाहिँ दुई तिन दिन, दुई तिन दिनमा हालिरहनुपर्छ, किनभनेदेखि सुकिरहन्छ नि त, त्यो कारणले हो होइन। मजाले नै हालिदिएँ। अब चाहिँ राजमामा एकछिन पानी छोडिदिन्छु अनि काँक्रो रोप्नुपर्छ है त गाइस। यसरी चाहिँ राजमामा पनि पानी छोड्दै यस्तो सुक्खा है माटो चाहिँ सकुशल डल्लो निकाल्नको लागि चाहिँ मजाले पानी हालिदिनुपर्छ यसमा चाहिँ भिज्ने गरी। यहाँ तल अलिकति थिच्ने अनि यस्तो गऱ्यो भनेदेखि यसरी डल्लैसम्म आउँछ। अनि हल्का खाल्टो पार्ने, मजाले अलिक फोका माटोले पुरिदिने। सो यसरी चाहिँ म सबैमा पानी हालिदिन्छु होइन। अनि यहाँ गाइस अँध्यारो भइसक्यो है। यो भिडियोलाई चाहिँ यतैतिर व्यवस्था गर्छु। 6:30 जस्तो भइसक्यो। एन्ड यहाँ गाइस सबैमा पानी हालेर जान्छु। एन्ड यो रोपेको प्लास्टिक पनि मैले चाहिँ एउटै ठाउँमा जम्मा गरिदिएको छ, त्यो चाहिँ भोलि बिहानै धुउँला। यति भन्दै यो भिडियोमा के कुराहरू मन पर्यो त्यो कुराहरू कमेन्टमा भन्न नबिर्सिनुहोला। मन परेन भने पनि कमेन्टमा भन्नुहोला। अनि या लाइक गरेर चाहिँ जानुहोला एन्ड सब्सक्राइब पनि गर्नुहोला यस्तै गाउँलेवाला भ्लग हेर्न मन छ भनेदेखि। एन्ड या भोलि फेरि आउनुहोला। अहिलेलाई चाहिँ bye bye guys, see you in next vlog. Okay.